नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले पद तथा गोपनीयताको शपथ लिएका छन्। बुधबार शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीले खड्कालाई शपथ खुवाएकी हुन्। मन्त्री खड्कालाई प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले बुधबार परराष्ट्र मन्त्रीमा नियुक्त गरेकी थिइन्। शपथ लगत्तै मन्त्री खड्काले सिंहदरबार पुगेर पदबहाली गरेका छन्। पदबहाली गर्दै मन्त्री खड्काले सबै राष्ट्रसंघको सम्बन्धलाई सन्तुलन कायम गर्दै सरकार अघि बढ्ने बताए। परराष्ट्र नीति राष्ट्रिय हितको विषय भएकाले सबै दलको सहमति समेतलाई ध्यान दिएर सबै नेताहरूसँग परामर्श र सहमतिका साथ अघि बढाइने उनले बताए। एमसीसीलाई आफूले प्राथमिकतामा नराखेको र संयुक्त राष्ट्रसंघको भेलामा नेपालको कूटनीतिक विषयलाई उठाउने उनको भनाइ छ।
एमसीसी भन्दा पनि एमसीसीको खासै मेरो अहिले त्यो उसमा लिस्टमा छैन, प्राथमिकता छैन। यतिखेर मेरो भनेको विशुद्ध रूपमा संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने र त्यहाँ नेपालको आफ्नो एजेन्डाहरू प्रस्तुत गर्ने, यतिमै मेरो अहिलेको यो भ्रमण सीमित छ। भनेको त अब उहाँहरूको त लामो अनुभव छ निश्चय नै, तर कतिपय ठाउँमा केही यसका आफ्नै कूटनीतिक र राजनीतिक नियुक्तिका आफ्ना आफ्नै खालका विशेषताहरू हुन्छन्। काहीँ खास गरेर कूटनीतिक क्षेत्रका साथीहरूको लामो अनुभव त्यो पनि प्रयोग गर्न आवश्यक छ। काहीँ केही मात्रामा अब अलिकति यसले यो पोलिटिकल एपोइन्टमेन्टले एउटा लचकता दिन्छ, फ्लेक्सिबिलिटी दिने भएको हुनाले तुरन्तै भेटघाट गर्न कतिपय कुराहरूमा यो सारा धेरै तपाईँको चाहिँ फर्मालिटीहरू प्रोटोकलहरूलाई पनि एकछिन थाँती राखेर पनि भेटघाट गर्न सकिने भएकोले कतिपय ठाउँमा पोलिटिकल नियुक्तिहरू पनि चाहिँ प्रभावकारी हुन्छन्। ल, धन्यवाद साथीहरू सबैलाई।
मन्त्री खड्काले परराष्ट्र मन्त्रालयलाई आधुनिक र प्रविधियुक्त बनाउने आफ्नो प्राथमिकता रहेको जानकारी दिए। नेपाली कांग्रेसले क्रियाशील सदस्यता विवाद भएका जिल्लामा असोज 9 गते पछि मात्रै पालिकाको अधिवेशन गर्ने निर्णय गरेको छ। बुधबार कांग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको कांग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले क्रियाशील सदस्यता विवाद रहेका स्थानमा विवाद टुङ्ग्याउँदै पार्टीको निर्वाचन समितिले उपयुक्त समयमा केन्द्रीय अधिवेशन गर्ने निर्णय गरेको हो। बैठकपछि कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले यसअघि तोकिएको समयमा नै वडा अधिवेशन भएको स्थानमा असोज 9 गतेका लागि निर्धारित पालिका स्तरको अधिवेशन हुने र अन्य जिल्लाको हकमा पार्टीको निर्वाचन समितिले आवश्यक निर्णय गरेर मिति तोक्ने सहमति भएको जानकारी दिए। दशैं अघि बाँकी रहेका वडा र पालिका अधिवेशन सम्पन्न गर्ने सहमति बैठकमा भएको उनले बताएका छन्। त्यस्तै प्रवक्ता शर्माले अधिवेशन अवरुद्ध भएका स्थानमा सहमतिका साथ नै अघि बढाइने जानकारी दिए। बैठकमा पार्टीको आन्तरिक विषयमा मात्र छलफल भएको र मन्त्री परिषद विस्तारका बारेमा औपचारिक छलफल नभएको उनले बताएका छन्।
एकातर्फ केही जिल्लाहरूको क्रियाशील टुङ्ग्याउने जे विषय छ त्यसलाई पनि सँगसँगैमा लिएर जाने कुरालाई दृष्टिगत गर्दै पार्टीको केन्द्रीय निर्वाचन समितिले आवश्यकता अनुसार यसबारेमा प्रक्रियालाई कुन रूपमा लिएर जाने भन्ने कुरा टुङ्गो गर्दछ। आजको बैठकले त्यसैले 9 गतेको लागि पूर्व निर्धारित पालिका स्तरीय अधिवेशनलाई सम्पन्न गर्ने गराउने सन्दर्भमा सहमति बनाएको छ भने अर्कोतर्फ 9 गते भित्रैमा बाँकी जिल्लाहरूको क्रियाशील सदस्यता जहाँको टुङ्ग्याउन बाँकी छ तिनलाई पनि टुङ्ग्याउने गरी आफ्नो काम गर्ने गतिलाई चाहिँ बढाउने भन्ने निर्णय पनि गरेको छ। र अन्य तहको सन्दर्भमा अहिलेको बैठकबाट भएको विषय यति मात्रै छ कि पार्टीको केन्द्रीय निर्वाचन समितिले अन्य जिल्लाको क्रियाशीलताको विषय र अहिले जारी रहेका विषयहरूलाई समायोजन गरी उपयुक्त सन्तुलन गरी उपयुक्त समयावधि जुन रूपमा निर्धारित छ त्यसलाई कुन रूपमा अगाडि लाने भन्ने कुरो बाँकी कुरा निर्वाचन समितिले गर्छ। अब आजको बैठक मूलतः पार्टीको आन्तरिक जीवनसँग सम्बन्धित विषय थियो, जहाँसम्म मन्त्री परिषदको विस्तारसँग सम्बन्धित विषय छ। यो नेपाली काङ्ग्रेस पार्टीको आन्तरिक विषय जति हो त्योभन्दा बढी सम्माननीय प्रधानमन्त्रीले पार्टीका साथीहरूसँग सल्लाह परामर्श गरेर गर्ने विषय हो। त्यसकारणले आजको बैठकमा मन्त्री परिषद विस्तार कहिले गर्ने, को को गर्ने, पार्टीबाट कति हुने, यी यस्तो विषयहरूमा हामी प्रवेश गरेनौँ। आज अनौपचारिक रूपमा आए, औपचारिक रूपमा नेपाली काङ्ग्रेस पार्टीको आजको अधिवेशनसँग सम्बन्धित विषयमा केन्द्रित भयो।
कांग्रेसले प्रदेश र जिल्ला अधिवेशन पनि दशैंपछि गर्ने निर्णय गरेको छ। यसअघिको कार्यतालिकामा असोज 12 गते प्रदेश निर्वाचन क्षेत्र र 15 गते जिल्ला अधिवेशन गर्ने उल्लेख थियो। कांग्रेसले केन्द्रीय महाधिवेशन मङ्सिर 9 गतेदेखि 13 गतेसम्म काठमाडौँमा गर्ने तय गरेको छ।
नेपालमा बुधबार थप 1478 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 11,067 PCR परीक्षणका क्रममा 1251 र 2863 एन्टिजेन परीक्षणका क्रममा 227 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै कोरोना संक्रमितको कुल संख्या 8,77,437 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 6 जनाको मृत्यु भएको छ। हालसम्म 11,059 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1630 संक्रमित निको हुँदा हालसम्म नेपालमा 7,55,630 संक्रमित निको भएका छन्। हाल 21,139 सक्रिय संक्रमित आइसोलेसनमा र 243 जना क्वारेन्टिनमा रहेका छन्। नेपाली कांग्रेसका उपसभापति विजय कुमार गच्छेदारले आफ्नो राजनैतिक करियर ध्वस्त पार्न ललिता निवास जग्गा प्रकरणमा तानिएको आरोप लगाएका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै गच्छेदारले आफ्नो राजनैतिक संघर्षमा राष्ट्रलाई हानि पार्ने कुनै काम नगरेको भन्दै आफ्नो राजनैतिक जीवन ध्वस्त पार्ने षड्यन्त्र भएको आरोप लगाएका हुन्। नेता गच्छेदारले संवैधानिक आयोगहरू राजनैतिक प्रभावमा पर्दा निर्दोष व्यक्तिहरू फन्दामा पर्ने र दोषीहरू छुट्ने गरेको धारणा व्यक्त गरे। सरकारको राजनैतिक दबाव र प्रतिशोधमा परेर संवैधानिक आयोगले जसरी पनि मुद्दा चलाउन सक्छ भन्ने जग जाहेर भएको उनको भनाइ छ। गच्छेदारले प्रधानमन्त्री एवं विशिष्ट व्यक्तिहरूको निवास विस्तार गर्ने नेपाल सरकारको गुरु योजना आफूले भौतिक योजना मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभन्दा धेरै पहिलेदेखि नै प्रारम्भ भएकाले उक्त योजना आफ्नो निर्देशन र निर्णयले नभएको तर्क गरेका छन्।
वस्तुत 50 वर्षसम्म अनवरत राजनीतिक यात्रामा मैले तय गरेका जीवनका कठोरभन्दा कठोरतम दिनहरूसँग जुधी कैयौँ चुनौतीसँग पौठे जोरी खेल्दै यहाँसम्म आएको छु। पञ्चायतकालीन कालरात्रिका दिनहरू, विशुद्ध प्रजातान्त्रिक प्राप्तिका लागि गरेका सङ्घर्षका घटनाहरू अझै मेरा मानसपटलमा ताजै छन्। लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था कायम गराउन गरिएका सङ्घर्षका अनेकौँ पहलुहरूमा मैले निर्वाह गरेका भूमिका यहाँहरूलाई मैले बताइरहन नपर्ला। एउटा व्यक्तिका सम्पूर्ण धरोहर ध्वस्त गर्ने षड्यन्त्रको फलस्वरूप गरिने कार्य भन्ने अतिशय निन्दनीय छ। यस्तो हुन सक्छ भनी बुझी बुझी लामो षड्यन्त्रको श्रृङ्खलाको रूपमा मेरो प्रतिष्ठा र राजनीतिक निष्ठा तथा इमान्दारिता ध्वस्त पार्ने नियतले यो मुद्दा दायर गरिएको हो। जस्तो सुकै षड्यन्त्र गरिए पनि म नागरिक अधिकारको रक्षा, विधिको सर्वोच्चता र लोकतन्त्रको रक्षाको लागि सदा अग्रपन्क्तिमा उभिन तयार रहने पनि अवगत गराउन चाहन्छु। यहाँहरू आएर मेरा कुरा सुनिदिनु भयो। विज्ञप्तिमा संक्षेपमा मेरा धारणाहरू प्रस्तुत गरेको छु। थप विवरण अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट पनि लिन सक्नु नै हुनेछ। जे छ त्यही सूचना सार्वजनिक गरिदिनु भए म माथि न्याय हुनेछ भन्ने आग्रह गर्दछु।
ललिता निवास प्रकरणमा सरकारी जग्गा व्यक्तिको नाममा गराएको भन्दै भ्रष्टाचार अभियोगमा 2076 माघ 22 गते गच्छेदार विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको थियो। गच्छेदार विरुद्ध अदालतमा 9,65,76,000 बिगो र जरिवाना सहित कैद माग गरिएको छ। उनी गत 30 असारमा 10 लाख धरौटीमा छुटेका थिए। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठकले अध्यक्ष माधव कुमार नेपालले पेश गरेको राजनैतिक प्रतिवेदनलाई सुझावसहित पारित गरेको छ। बैठकको दोस्रो दिन बुधबार प्रतिवेदनमा समूहगत छलफलबाट आएको निष्कर्ष प्रस्तुत भएको र सुझावसहित अध्यक्षको प्रतिवेदन पारित गरिएको नेता जगन्नाथ खतिवड़ाले जानकारी दिए। अध्यक्षको प्रतिवेदन पारित भएसँगै बैठक अन्य एजेन्डामा प्रवेश गरेको उनले बताए। बैठकमा अध्यक्ष नेपालले समूहगत छलफलमा उठेका प्रश्नको जवाफ दिएका थिए। बैठकले पार्टीको मुखपत्र समाजवाद प्रकाशित गर्ने र नियमित बुलेटिन प्रकाशित गर्ने निर्णय गरेको छ। त्यस्तै चुनाव चिन्हका बारेमा धेरै सुझाव आएको र छिट्टै निष्कर्षमा पुगिने खतिवड़ाले बताए। त्यस्तै बिहिबार बस्ने बैठकले राष्ट्रिय सम्मेलन सहितको पार्टीको 3 महिनाको कार्ययोजना टुङ्गो लगाउने र बिहिबार नै पार्टीको महासचिव लगायत स्थायी कमिटी र पोलिट ब्युरोको चयन गरिने खतिवड़ाले जानकारी दिएका छन्।
यसैगरी एउटा बुलेटिन प्रकाशन गर्नेछौँ चाँडोभन्दा चाँडो। यो समसामयिक बुलेटिन हुनेछ। महिना दिनमा हुन्छ कि 15 दिनमा हुन्छ कि अब समय र कार्य कस्तो गर्न सकिन्छ, कति सूचना सामग्रीहरू यसको आधारमा टुङ्गो गर्नेछौँ, एउटा बुलेटिन प्रकाशन गर्नेछौँ र भोलि हामी अर्को बैठक 11 बजे यही ठाउँमा बस्नेछौँ। भोलिका लागि केही कार्यसूचीहरू हिजो अस्ति अगाडिदेखि नै सुरु भएका कार्यसूचीहरू छन्। ती कार्यसूचीहरूमा हाम्रा आगामी कार्ययोजनालाई 3 महिनाको लागि हामी एउटा कार्ययोजना पारित गर्नेछौँ। 3 महिनाभित्रमा हामी पार्टीको राष्ट्रिय सम्मेलन सम्पन्न गर्ने योजनामा लागिरहेका छौँ। समयले नभ्याए अर्कै कुरा हो, नभए त्यो समयभित्र हामी त्यो काम गर्नेछौँ। भोलिको बैठकमा हामी महासचिव चयन गर्नेछौँ। यसै गरी स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटीका सदस्यहरू भोलि अन्तिम टुङ्गो लगाउनेछौँ र 11 बजे यही ठाउँमा बैठक सुरुवात हुनेछ।
मंगलबारदेखि सुरु समाजवादीको केन्द्रीय कमिटी बैठक बिहिबार नै सम्पन्न गर्ने तयारी गरिएको छ। नेकपा माओवादी केन्द्रले बिहिबारसम्म पार्टीबाट मन्त्रीमण्डलमा सहभागी हुनेको नाम टुङ्गो लगाउने भएको छ। पार्टी कार्यालय पेरिस डाँडामा बुधबार बसेको स्थायी कमिटी बैठकमा अध्यक्ष प्रचण्डले बिहिबारसम्म राजनैतिक दल सम्बन्धी अध्यादेशका बारेमा टुङ्गो लाग्ने र मन्त्री परिषद विस्तार हुने ब्रिफिङ गरेपछि माओवादीले मन्त्रीमण्डलमा सहभागी हुने नाम टुङ्गो लगाउन लागेको हो। बैठकपछि प्रवक्ता कृष्णबहादुर महराले मन्त्री परिषद विस्तार बिहिबार हुने र माओवादीका तर्फबाट सरकारमा सहभागी हुनेको नाम पनि टुङ्गो लाग्ने बताए। बैठकमा प्रचण्डले अध्यादेशको कारणले मन्त्री परिषद विस्तारमा ढिलाइ भएको बताएको महराले जानकारी दिएका छन्। बिहिबार बस्ने प्रतिनिधि सभाको बैठकमा दल विभाजन अध्यादेशको प्रतिस्थापना विधेयक ल्याउने तयारी भइरहेको महराले बताए। त्यस्तै बैठकले माओवादीको प्रवास समितिले बनाएको निर्देशिकालाई समेत अनुमोदन गरेको छ। निर्देशिकामा 6वटा उपक्षेत्र बनाएर पार्टीले काम गर्ने उल्लेख गरिएको प्रवक्ता महराले जानकारी दिएका छन्।
एउटा निर्देशिका बनायो, कसरी काम गर्ने, प्रवासी काम कसरी सजिलो पार्ने भन्ने किसिमले एउटा प्रदेश निर्देशिका बनायो। त्यो निर्देशिकामा 6वटा उपक्षेत्र जस्तो, एउटा चाहिँ भारतलाई एउटा क्षेत्र मान्ने, त्यसपछि पूर्व एसिया, पश्चिम एसिया, युरोप, अमेरिका र अस्ट्रेलिया, न्युजिल्यान्ड लगायतलाई अर्को एउटा क्षेत्रमा काम गर्ने भन्ने खालको मेन स्पिरिट त्यो छ। त्यो अनुसार पार्टी कमिटी को राख्ने भन्ने विषयमा परिकल्पना गर्दै हुनुहुन्छ। सङ्गठन विभागले सुझाव दिएपछि सबै क्षेत्रमा काम गर्ने प्रवेश हुन्छ, एउटा त्यो हो। अर्को निर्णय आज चाहिँ एउटा के भने यो केन्द्रीय कार्यालयमा हामीले पहिले पनि काम गर्नुमा डोर प्रसाद पौडेल उहाँलाई राख्ने, केन्द्रीय कार्यालयमै राख्ने निर्णय भएको छ।
भोलिसम्ममा के विस्तार हुने हो क्याबिनेट?
भोलि हुन सक्छ, भोलि हुन सक्छ।
अध्यादेश।
त्यसै बैठकले डोल प्रसाद पौडेललाई पार्टी कार्यालयमा नियुक्त गर्ने निर्णय गरेको महराले जानकारी दिए। अफगानिस्तानमा कामचलाउ मन्त्री परिषद पनि महिलाविहीन भएको छ। अघिल्लो महिना सत्ता कब्जा गरेर केही हप्ता अगाडि कामचलाउ सरकार बनाएको तालिबानले मंगलबार मन्त्री परिषद विस्तार गर्दा पनि महिलालाई सहभागी गराएको छैन। इस्लामिक इमिरेट्समा महिलालाई मन्त्री बनाउन नमिल्ने मान्यता अनुरूप महिलाहरूलाई मन्त्री परिषदमा सहभागी नबनाएको बताइएको छ। पछाडि पारिएको वर्ग तथा समुदायको सहभागितालाई ध्यान दिएर मन्त्री परिषद विस्तार गरिएको सरकारको दावी छ। सार्वजनिक भएको मन्त्रीहरूको सूचीमा एकजना पनि महिलाको नाम छैन। मन्त्री परिषदमा अहिले 33 जना रहेका छन्। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।